नेपालको मूल कानून संविधानमै नलेखिएको राष्ट्रिय पोसाकका विषयमा 2075 साल श्रावण अन्तिम साता 7 वर्ष पुरानो निर्णय उल्ट्याउँदै गृह मन्त्रालयले पोसाक सम्बन्धी कार्यविधि बनायो। सरकारले दौरा सुरुवाल साडी चोलोलाई राष्ट्रिय पोसाकका रूपमा मान्यता दियो। सरकारको यो निर्णयलाई तिनै भट्टराईले सामाजिक सञ्जालमा लेखे, कम्युनिस्ट भनिने सरकारले अमुक लुगा लगाउनै पर्ने उर्दी जारी गर्नु विडम्बनापूर्ण मात्रै नभई संविधानको मर्म विपरीत पनि छ। नयाँ जोगीको यो खरानी। नेपालमा लगाइने सबै पोसाकलाई राष्ट्रिय पोसाक घोषणा गर्ने तिनै भट्टराईले 2075 साल फागुन 9 गते जीवनमा पहिलो पटक दौरा सुरुवाल आङमा पर्यो भन्दै तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरे, जसको निकै चर्चा भयो। गृह मन्त्रालयले राष्ट्रिय पोसाक सम्बन्धी विशेष कार्यविधि बनाएर लागू गरेको भए पनि सरकारका मन्त्रीदेखि जिम्मेवार अधिकारी कोही पनि यसप्रति प्रतिबद्ध देखिएका छैनन्। त्यसैको परिणाम शीतल निवासमा हुने हरेक औपचारिक समारोहमा पोसाक सम्बन्धी गाई जात्रा नै देखिने गरेको छ।
मुलुक र जनताको सोझो चिताई,
मुलुक र जनताको सोझो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
सरकारले दौरा सुरुवाल र साडी चोलोलाई पुनः राष्ट्रिय पोसाकको रूपमा मान्यता दिइसकेको र औपचारिक रूपमा आयोजना गरेका हरेक कार्यक्रममा पुरुषका लागि दौरा सुरुवाल, ढाका टोपी र महिलाका लागि साडी चोलो अनिवार्य लगाउन पर्ने प्रावधान ल्याइसकेको अवस्थामा त्यसको सम्मान हुनुपर्ने अभियन्ताहरूको तर्क छ।
राष्ट्रिय पहिचान भन्नाले जस्तो हाम्रो राष्ट्रिय झन्डा एउटै हुन्छ हैन, त्यस्तै अब राष्ट्रिय पोसाक पनि एउटै हुनुपर्छ। त्यस्तो त्यो राष्ट्रिय पोसाक हाम्रो भनेको पहिलादेखिको हामीले चलाएको राष्ट्रिय पोसाक भनेको चाहिँ दौरा सुरुवाल, त्यसमा कोट, त्यसमा चाहिँ टोपी। यो चाहिँ राष्ट्रिय पर्वमा सबैले लाउनु पर्ने पोसाक हो। र विशेष गरेर सरकारले आफूलाई प्रतिनिधित्व गर्दाखेरि यो पोसाक लाउनुपर्छ। यसको औचित्य छ, यसको सान्दर्भ्यता छ, यसको आवश्यकता पनि छ।
नेपाली पोसाक भन्नाले नेपाली नागरिकले लगाउँदै आइरहेको महिलाको निम्ति जुनसुकै शैलीको चोलो साडी र जुत्ता सहितको पोसाक र पुरुषको निमित्त सेतो रङको लवेदा सुरुवाल, ग्रे कालो कोट, भादगाउँले कालो टोपी र छालाको कालो जुत्ता सम्झन पर्ने गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तर हेर्नुहोस् त, शीतल निवासमा शपथका लागि पुगेका मन्त्रीहरूको पोसाक।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि।
2075 साल श्रावण अन्तिम साता सरकारले गरेको निर्णय अनुसार राष्ट्रपति भवन शीतल निवासमा हुने कुनै पनि औपचारिक समारोहमा दौरा सुरुवाल र साडी चोलोमा उपस्थित हुनुपर्ने हुन्छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिने मन्त्रीले समेत यो निर्णय मानेका छैनन्। संघीय संसदको नियमित बैठकमा पनि पोसाक सम्बन्धी स्वतन्त्रताका नाममा त्यस्तै मनोमानी देखिँदै आएको छ। स्वदेश तथा विदेशमा हुने औपचारिक कार्यक्रममा राष्ट्रको प्रतिनिधित्व गर्दै जाने अधिकारीले समेत पोसाकको ख्याल राख्न छाडेका छन्। प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिमा पनि पोसाकमा छाडापन व्याप्त छ। नेपालको संविधानले हिमाल, पहाड, तराईमा लगाइने परम्परागत संस्कृति अनुसारको पोसाक लगाउन सकिने छुट दिएकै आधारमा औपचारिक समारोहमा लगाउने पोसाकमै छाडापन बढ्नु राष्ट्रिय लज्जाको विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादवको रिपोर्ट।